चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।
घनघोर घटा अधियारा बडा, सहसा मुख सूर्य छिपाने लगा। चली आँधी भयंकर वृक्ष दहे, प्रलयागम सा दिखलाने लगा। अब के भयो भन्दाखेरि इन्द्रजीले कहीँबाट सूचना प्राप्त भयो कि आज त गोवर्धनको पूजा भइरहेको छ। त्यति बेला अब कृष्ण के अरे इन्द्र अत्यन्त कुपित हुन्छन् अनि गणम साम्वर्तकम नाम मेघानाम चान्तकारिणाम, यानि साम्वर्तक मेघहरूलाई बोलाएर अनि एकदम बारिस गरिदिनुहुन्छ, यति धेरै वर्षा गरिदिनुहुन्छ। यस्तै हाम्रो नेपालमा पनि है कत्रो कत्रो वर्षाहरू हुन्छ नि दसैँको बेलामा, हो त्यस्तै यति धेरै वर्षा, त्यही पनि यस्तो विशाल वर्षा भइसके पछाडि सबैजना एकदम भयभीत हुन्छन् अनि सबैजना अब श्री कृष्णलाई आएर चरणमा पर्दछन्। कृष्ण कृष्ण महाभाग त्वन्नाथं गोकुलम प्रभो त्रातुमर्हसि देवान्न कुपितात् भक्तवत्सलः। हे प्रभु, हजुर भनेको त एकदम तपाईँ नै हामी सबैको नाथ हो, मालिक हो, हजुरले नै हामीलाई रक्षा गर्नुपर्छ। आज इन्द्रको पूजा नगरेकोले कुपित भएका छन्, तर हजुर हुनुहुन्छ, त्यही भएर हामी ढुक्क छौँ। बिरालोको बच्चा हुन्छ नि, बिरालोको बच्चा के गर्दछ भन्दाखेरि बिरालोले जतातिर लग्छ एकदम त्यतैतिर जान तयार हुन्छ। उसले आफ्नो एउटा बन्दरको बच्चा हुन्छ, एउटा बिरालोको बच्चा हुन्छ है। बन्दरको बच्चाले के गर्छ भन्दाखेरि त्यो बच्चाले पगड्यो भने ठिक छ, नभए छोडिदिन्छ। तर बिरालोको बच्चा जो हुन्छ एकदम पूर्ण जिउ जानो त्यों रखो धनी तुम्हारी में, अब कहने को भी ना कछु तो कहाँ कहूँ तुमसे, जिउ जानो त्यों रखो। एक चौपाई गाउँ है। धनी तुम्हारी में जिउ जानो त्यों रखो रखो धनी तुम्हारी
त्यों रखो धनी तुम्हारी में,
जानो तो राजी रखो, जानो
जानो तो राजी रखो,
जानो तो दल गिर,
जानो तो दलगीर,
या पाक करो हादीपना,
या पाक करो हदीपना,
या बैठाओ माहे तपसीर,
या बैठा हो माहे तकशीर।
ज्यू जानो त्यों रखो धनी तुम्हारी मैं, ज्यू जानो त्यों रखो।
मैं जो जानो त्यो रखो धनी तुम्हारी मैं।
अब यस्तो पूर्ण समर्पण भावले आइसके पछाडि श्री कृष्णजीले भन्नुहुन्छ, पिता माता तथा ब्रजवासी सभी गिरिराज के नीच बिना भय आओ, मम हाथ से शैल गिरेगा नहीं, मन में सब संशय दूर भगाओ, तुम प्राणों से प्यारे हो भक्त मेरे, तुम प्राणों से प्यारे हो भक्त मेरे, सदा रक्षक में न जरा घबराओ, दुख को सुख मान सहो हंस के अभिमान सुरेंद्र का गर्व हटाओ। यस्तो प्रकारले अब श्री कृष्णजीले त्यो जुन गोवर्धन पर्वतलाई उठाइदिनुहुन्छ अनि यसो एक औँलाले, कान्छी औँलाले जब उठाउनुहुन्छ, 7 कोषको गिरिवर 7 वर्षको श्याम, 7 दिवस करते धर्यो पायो गिरिधर नाम। बोले श्री गिरिधर भगवान की यही कुरालाई महामतीजीले भन्नुभयो, गोवर्धनको ढापिया एक बुधन हुआ दखल, आग लोहा पानी प्रलय करके सोसलिया सब जल।
जय हो। सोसलिया सब जल।
सबै जलहरूलाई के गरिदिनु भयो? सोसेर सबै लिनुभयो। र यस्तो प्रकारले अब गोवर्धनको यो बडो दिव्य झाँकी छ। हेर्नुहोस्, योबाट हामीले के सिक्छौँ भन्दाखेरि गोवर्धनको इन्द्रको पूजा वर्षमा कतिचोटि हुन्थ्यो भन्नुहोस् त? वर्षमा एकचोटि इन्द्र भगवानको पूजा हुन्थ्यो। तर त्यो पनि पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीलाई सह्य भएन, जो पूर्ण रूपमा समर्पित छ। जसरी एउटा पतिव्रता नारीले जब अरू सबै 364 दिन चाहिँ पतिको सेवा गरिन्, तर एक दिन भए पनि एक दिन चाहिँ अरू कुनै परपुरुषको पूजा गरिन् अथवा सेवा गरिन् भने त्यो पतिलाई सह्य हुँदैन। त्यसैले त्यो पूर्ण ब्रह्म परमात्मा श्री कृष्णलाई पनि आफ्नो पूर्ण समर्पित भक्त एक दिन पनि एक पल पनि अलग भयो भने त्यो परमात्मालाई सह्य हुँदैन। अनि यस्तो प्रकारले अब अगाडि जब 7 दिन 7 रात भइसक्यो, अनि त्यति बेला अब के गर्नुहुन्छ भन्दा इन्द्र यसो आउँदछन् भरे भन्दाखेरि ब्रजको एकदम अवस्था त बडो के छ भन्दाखेरि जस्तोको त्यस्तै एकदम है। त्यो देखिसके पछाडि श्रीकृष्णजीले पछाडि उनले के गर्दछन् भन्दाखेरि बारिस रोकिदिन्छन्। अनि श्रीकृष्णजीले त्यो जुन पर्वत छ गोवर्धन पर्वतलाई भगवान पितम शैल्यम स्वस्थाने पूर्ववत प्रभु पश्यताम सर्वभूतानां स्थापयामास लीलया। जसरी एउटा सानो बच्चाले है, हामी यसो सानो केटाकेटीमा खेल्दाखेरि त्यो च्याउ जुन हुन्छ नि, त्यो च्याउलाई चाहिँ यसो गरेर उठाउँदाखेरि कति बल पर्दछ, त्यसरी नै श्रीकृष्णजीलाई त्यो उठाउन पनि एकदम केही पनि त्यो बलै परेन। अब यहाँनिर 56 व्यञ्जनहरू बनाएर अनि श्रीकृष्ण त बडो भोको हुनुहुन्छ भनेर सम्पूर्णले आएर अनि 56 व्यञ्जन बनाएर कृष्णलाई अर्पण गर्नुहुन्छ। हेर्नुहोस्, यो 56 व्यञ्जनको परम्परा सन्त महापुरुषहरूले भन्नुहुन्छ यहीँबाट सुरु भएको भन्नुहुन्छ। किन भन्दाखेरि श्रीकृष्णलाई हामी अष्टप्रहर दिन 64 घडिया 8 टाइमसम्म पनि भोग लाउने है, 8 टाइमको पूजाको सन्दर्भ आउँदछ। अनि 8 इन्टु त्यो त अब गोवर्धन उठाइराख्दा त खुवाउने ओर्ने कुरो भएन, कति दिन? 7 दिन। अनि 8 इन्टु 7 गर्दा कति हुन्छ? 8 7 56। अनि 56 व्यञ्जनको यसरी चलन पनि आएको हुन्छ। र यस्तो प्रकारले अब इन्द्र बडो लज्जित हुन्छन्, आएर स्तुति गर्दछन्। विशुद्ध सत्वम तव धाम शान्तम तपोमयं ध्वस्तरजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्ध। पिता गुरुस्त्वं जगताम् अधीशो दूरत्ययः काल उपात्तदण्ड हिताय स्वेच्छा तन्भिः समीहसे मानं विधुन्वन् जगदीश मानिना। हे जगत, हे सम्पूर्ण मान, जगतको मान जति पनि चाहनेहरूलाई त्यो सम्पूर्ण भङ्ग गर्नेवाला श्री कृष्णजी, हजुर भनेको त मेरो के हुनुहुन्छ? पिता हुनुहुन्छ। हजुर नै मेरो माताजी हो, हजुर नै गुरु हो। यो सम्पूर्ण जगतहरू हजुरले इच्छाको कारणले गर्दा यी सबै लीलाहरू हजुरलाई जरुरत छैन, तर पनि आफ्नो भक्तहरूलाई, सज्जनहरूलाई, सखाहरूलाई सुखी पार्न, खुसी पार्नको लागि, सखीहरूलाई खुसी प्रसन्न पार्नको लागि हजुर यस्तो एउटा सामान्य एउटा है सामान्य एउटा नरले जस्तो लीला गरिराख्नु भएको छ। हे प्रभु, तपाईँ भनेको त पितासि लोकस्य चराचरस्य, सम्पूर्ण लोकको के हुनुहुन्छ? हजुर त पिता हुनुहुन्छ। हजुर त जसरी पिताले आफ्नो पुत्रलाई अलिकति केटाकेटी पुत्र छ भने केही अन्जानमा भुल गर्यो भने पनि त्यो भुललाई पिताले लिँदैन, त्यसरी नै हे प्रभु हजुरले पनि यो मेरो भुललाई नलिनुहोला भनेर एकदम बडो भावले उनले के गर्दछन्? क्षमा माग्दछन्। अनि यस्तो प्रकारको अब श्रीकृष्णजीले इन्द्रलाई क्षमा दिनुभयो, तर ब्रह्माजीलाई दिनु भएन। किन? ब्रह्माजी भनेको त 4 वेदका वेत्ता हुन्। ब्रह्माजी भनेको इन्द्रको जसरी पदहरू चेन्ज हुन्छ, ब्रह्माजीको पद भनेको ब्रह्मा सधैँ अलिक इन्द्रको भन्दा धेरै लामो पदवी हो। अनि ब्रह्मा बडो ज्ञानी पनि हो। हेर्नुहोस् त, जो सबैभन्दा ज्ञानी छ त्यो व्यक्तिले चाहिँ केही है अन्जानमा भगवानको परीक्षा लिन्छ भने त्यसलाई क्षमा हुँदैन। अथवा ब्रह्माले के गरे भन्दाखेरि ब्रह्माले आफ्नो सखा सखीबाट कृष्णलाई ब्रह्मलाई अलग गराउने प्रयास गरे, त्यो कुरा सही भएन। तर इन्द्रले एन केन प्रकारेण वृष्टि नै गरे तापनि आफ्नो सखाहरूलाई आफू कृष्णतिर ल्याउने प्रयास गरेको कारणले गर्दाखेरि इन्द्रलाई चाहिँ श्री कृष्णजीले क्षमा दिनुभयो। भोले श्री कृष्ण कन्हैया लाल की। र अगाडि गएर अब बडो दिव्य प्रसङ्ग रहेको छ, रासको प्रसङ्ग रहेको छ। कृष्णजीले यसो विचार गर्नुहुन्छ, मैले ग्वालबालको पनि इच्छा पुरा गरेँ, नन्द बाबा यशोदाको पनि इच्छाहरू पुरा भयो, तर मेरा यी ब्रजका गोपीहरू जो छन्, यी गोपीहरूलाई त मैले त्यो माखन यसो चोर्ने क्रममा अलिअलि मात्रै त्यसलाई जति एउटा व्याकुलता है, उनीहरूको त मैले प्रेमको लीला देखाउने भनेको थिएँ, तर त्यो प्रेमको लीला त मैले देखाएकै छुइनँ भन्ने विचार गरेर अनि त्यस पछाडि अब एक रात एक दिन विचार गर्नुहुन्छ, जब कृष्णको प्रागट्य आउँछ अनि त्यति बेला भन्नुहुन्छ, ए गोपी हो, मेरो आज बर्थडे हो अनि हामी जङ्गलमा गएर मनाउनु पर्दछ। त्यति बेला गोपीहरूले भन्दछन्, अरे कृष्ण तपाईँको न बुवा न आमाको टुङ्गो छ न केही छ, हामी त कुल वेद हामी अनेक अनेक किसिमको, हाम्रो त अब घरमा सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ, नानीहरू छन्, दुधे बालकहरू छन्, गाईहरू छ, वस्तुभाउहरू छ, छोरी, त्यही भएर हामी अब तिमीसँग कहाँ त्यसरी हामी जङ्गलमा गएर हामी त्यो किसिमको बर्थडे हामी सेलिब्रेसन गर्न सक्दैनौँ। त्यति बेला श्रीकृष्णजीले यशोदा मातालाई आएर भन्नुहुन्छ, अरे यशोदा, अरे माताजी, मेरो यो जुन घुङ्ग्री जुन बज्छ नि यो पाउजूको पाउजू जस्तो है, यो पनि अब खोलिदिनुहोस्। किन भन्दाखेरि यसको कारणले गर्दाखेरि गोपीहरूलाई थाहा हुन्थ्यो कृष्ण अब जानुभयो, कृष्ण अब आउनुभयो, तर त्यो जब खोलिदिनुहुन्छ अब कृष्ण त्यो गाईहरू लिएर जाँदाखेरि यति धेरै धुलो कतिखेर निक्लिनुहुन्छ, कतिखेर आउनुहुन्छ, कतिखेर केही पनि थाहा हुँदैन। अनि यो भनेको एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, यो 52 दिनसम्मको विरह थियो। ती गोपीहरू जुन गोपीहरू एक क्षण पनि कृष्णबाट टाढा हुँदाखेरि युग युग बिते जस्तो हुन्थ्यो, आज 52 दिनको विरह यति धेरै भयो सज्जनो। विरह भनेको के हो? वि भनेको विशेष, विशेषसँगको रह भनेको संस्कृतमा अलग, विशेषसँगको अलगता नै वास्तवमा विरह हो। हामी सबै विशेषसँगको त्यो विरहमा, त्यो अवस्थामा हामी कहिले पुगेका छौँ? अब श्रीकृष्णजीले विचार गर्नुहुन्छ, अब त कृष्णलाई पनि असह्य भयो, हिजो अस्ति गोपीहरूलाई असह्य भइरहेको थियो, अब त कृष्णलाई यति धेरै असह्य, मेरो गोपीहरू के गर्दैछन् होला, मेरो गोपीहरू टाढिएको आज 52 दिन भयो, ती गोपीहरू जुन एक क्षण एक पल पनि मबाट टाढिँदैनथे भनेर अनि 11 वर्ष र 52 दिन ता पछि पहुँचे वृन्दावन, ता जाए के बेन बजाए सखिया सबैलाई बुलाए। अब कृष्णजीले बडो मिठो बंसी बजाउनुहुन्छ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका भिक्षरन्तुम मनश्चक्रे योग मायामुपाश्रितः। यस्तो दिव्य अब योग मायाको ब्रह्माण्ड यस्तो खडा गरिदिनु भएको हुन्छ। यह स्वरूप नै यह वृन्दावन यह जमुना तटसार घर ती त ब्रह्माण्ड थे अलगो ती तारतम किदे निर्धार। यस्तो किसिमको योग मायाको ब्रह्माण्ड, यो ब्रह्माण्ड यो कालमायाको ब्रह्माण्ड थिएन। यो ब्रह्माण्ड भनेको दृष्ट कुमुदमन्तम अखण्ड मण्डलम, यस्तो अखण्ड किसिमको मण्डल, यस्तो वृन्दावन उहाँले रचना गर्नुहुन्छ। अनि बडो प्रेमको बंसी बजाउनुहुन्छ श्री कृष्णले। यति मिठो बंसी छ सज्जनो। आज कृष्णले जब बंसी बजाउनुहुन्छ, एउटा एकदम आइसियुमा एकदम छटपटाएर बसिरहेको, एकदम होस चेत केही नखुलेको व्यक्तिलाई एकाएक त प्राण आएर होस चेत खुले जस्तो आज गोपीको भावना हुन्छ। कतिखेर कृष्णलाई कतिखेर बोलाउनुहुन्छ र जाने भन्ने भाव भइरहेको हुन्छ। शरदनी सारे पुनमतणी आब्योते आसुरे मास सकल कलानु चन्द्रवा एणे समय कि धुरास। अनि जब त्यस्तो प्रेमको बंसी बजाउनुहुन्छ, त्यो बंसीमा सबै मोहित हुन्छन्।
बांसुरी बजाए आज रंग से मुरारी, बांसुरी बजाए आज रंग से मुरारी।
बाँसुरी बजाए आज से मुरारे,
ऋषि मुनि मंत्र समाधि त्यागी।
ऋषि मुनि मन्त्र बोले शिव समाधि त्यारे।
वेद पढ़त ब्रह्म भूले भटके ब्रह्मचारी। वेद पढ़त ब्रह्म भूले भटके ब्रह्मचारी। बांसुरी बजाए आज रंग से मुरारी।
जय श्री राधे।
बंसी बज्यो वृंदावनीमा, मुरली बज्यो वृंदावनीमा। बंसी बज्यो वृंदावनीमा, मुरली बज्यो वृंदावनीमा। राधाको तिमी श्यामा, आउन बस मेरो हृदयमा। राधाको तिमी श्यामा, आउन बस मेरो हृदयमा। बंसी बज्यो वृन्दावनीमा।
यस्तो मिठो बंसी बजाउनुहुन्छ। निशम्य गीतम तदनङ्गवर्धनम व्रजस्त्रियः कृष्ण ग्रहीत मानसा आजगमुरन्योन्यमलश्रितोद्यमा स यत्र कान्तो जबलोल कुण्डला। यस्तो मिठो बंसी श्री कृष्णजीले जब बजाउनुहुन्छ, बजाइसके पछाडि आज गोपीहरू कस्तो कस्तो अवस्थामा थिए भन्दाखेरि तामसी सखीहरू जो हुन्छन् है, तारतमवाणीमा बडो दिव्य व्याख्या गर्नुभएको छ। कोही सखी रे होती गाय दुहती दुध घोडियो रे हातमाए, एणी समय बेण थै बल्लवने पडी गयो घोडियो रे तेणे ताए। कोही सखीहरू गाई दुहिरहेका थिए, त्यहीँनिर सबै छोडिदिए, सबै बिर्सिए, किन भन्दा देह भावबाट माथि उठिसकेका थिए, ब्रह्मी भावमा आइसकेका थिए, सबै फिक्का लाग्यो, लिएर गए, त्यत्तिकै गए। कोही सखीले काम गरे घरमा थिए, काम घरको गरिरहेका थिए, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि दिल चाहिँ कसैलाई दिएको छ भने घरको कामहरूको केही होस चेत केही पनि हुँदैन। अनि सखीहरू कोही सखीले यसो विचार गरे, अरे कृष्णले के भन्नुहुन्छ भन्दा 52 दिनसम्म विरह भएको छ, अनि 52 दिन पछाडि यसो देख्दाखेरि अरे सखी, अरे गोपी तिमी त अलिकति है जति पहिले जति राम्री रहेन रहेछौ, हत्तनपत्त उनीहरू श्रृङ्गार गर्दछन्। अनि श्रृङ्गार गरेर अलिकति राम्री भएर जाने प्रयास गर्छन्। अनि त्यति बेला अब कस्तो अवस्था छ भन्दाखेरि कोही सखी रे श्रृङ्गार करता अनि सुना तेणा बेणवचन पाएन भूषण काने पेहेर कान तणा रे चरण। कानको जुन भूषण छ नि, आभूषण छ नि, त्यो चाहिँ चरणतिर, अनि चरणको भूषण चाहिँ कान, यस्तो किसिमको उनीहरूलाई केही पनि जगतको कुनै पनि आभूषणहरू यो सबै फिक्का, यो केही मतलबै छैन, त्यो भावमा उनीहरू माथि उठेका छन्। हेर्नुहोस्, यो यात्रा भनेको कस्तो यात्रा हो भन्दाखेरि यात्रा भनेको क्षरबाट अक्षरातीत अक्षरतिरको यात्रा हो। यो यात्रा भनेको देहबाट ब्रह्मतिरको यात्रा हो। यो यात्रा भनेको संसारबाट योग मायाको, काल मायाबाट योग मायाको एउटा ब्रह्माण्डको यात्रा हो। यो यात्रामा बाहिरी कुनै पनि आभूषण, वस्त्र आदि यसले केही पनि प्रभाव पार्दैन। यो यात्रा भनेको श्रद्धा, प्रेम है, भक्ति, यो किसिमको जब आभूषणहरू जसले धारण गरेको छ त्यो मात्रै त्यो योग माया, त्यो पूर्ण ब्रह्म परमात्माको प्रेम रूपी त्यो योग मायाको ब्रह्माण्डमा प्रवेश गर्न सक्दछ। अनि स्वातसी सखीहरूले विचार गरे कृष्णलाई अब बर्थडे भन्नुभएको थियो, म केही स्पेसल कुराउनी सुराउनी यसो केही बनाएर लिएर जान्छु भनेर जब विचार गर्दै थिए, अनि त्यति बेला दिक्क दिक्क अब श्रीमानहरू आउँदछन्, अरे यिनीहरू पनि जान आँटे भनेर एकाएक ढोका लगाइदिन्छन्। त्यति बेला दिक्क दिक्क पडो रे आसंसारमे कान उथाडे अगिन, है यो संसार सबै धिक्कार छ, धिक्कार छ भनेर। अनि त्यहीँनिर अब उनीहरूले एकदम आफ्नो है आत्मा चाहिँ कृष्णतिर गइसकेको हुन्छ। पतिहरूलाई भन्छन्, अरे पतिहरू हो, तिमीहरू देहको मालिकहरू हो, तिमीहरू भ्रममा पर्यौ, हाम्रो आत्माकै मालिकै तिमी जस्तो गरेर तिमीहरू के गर्यौ भन्दाखेरि ढोका लगायौ, तर हाम्रो त अर्को ढोका खोलिसकेको छ, त्यो आत्मिक ढोका त हाम्रो जागृत भइसकेको छ, कृष्णले खोलिदिइसक्नु भएको छ भनेर उनीहरू सबैभन्दा पहिले त्यहाँनिर पुग्दछन्। तबार्यमाण पतिभि पितृभिर्भातृबन्धुभि गोविन्द परितात्मानो न निवर्तन्त मोहिता। उनीहरू फर्केर आए, त्यति धेरै एउटा है त्यस्तो किसिमको त्यो बंसी बजियो। आज त्यो बंसीको धुन यति मिठो थियो सज्जनौ, वास्तवमा हामी पनि जब विरहको पराकाष्ठामा पुग्छौँ तब कृष्णको प्रेमको बंसीलाई हामीले श्रवण गर्न सक्दछौँ। जब जब त्यो यस्तो बंसी हुन्छ, त्यो बंसी प्रेमको बंसी जब हामी श्रवण गर्दछौँ तब जगतको सम्पूर्ण रसहरू सबै के हुन्छ, फिक्का भएर जान्छ। अनि त्यति बेला श्री कृष्णजीले भन्नुहुन्छ, सबैलाई स्वागत छ, स्वागत छ, स्वागतम भो महाभागा प्रियम किम करवाणि वह ब्रजस्यानामयं कश्चित् ब्रूतागमन कारणम। अरे सखीहरू, तिमीहरूलाई स्वागत चाहिँ छ, तर यहाँ किन आएको? जस्तै हाम्रो प्रेमा माइजूले सबैलाई कार्ड दिएर बोलाउनु भयो अनि किन पो आएको भन्नु भने कस्तो हुन्छ हौ? अनि त्यति बेला अब यिनीहरूलाई अब किन आएको भनेर प्रश्न गर्ने बित्तिकै अनि फेरि भन्नुहुन्छ, होइन तिमीहरू यस्तो रात्रिको समयमा किन आएको, तिमीहरूलाई इच्छा छ भने म फेरि पठाइदिन्छु, मेरो योग बलले तिमीहरू त्यहीँ पुग्दछौ। हेर, दुशीलो दुर्भगो वृद्धो जडो रोग्य धनोपि वा पति स्त्रीभिर्न हातव्यो लोकेषु भिरपातके। हेर, जस्तोसुकै दुशील एकदम है दुर्भग छ, निर्बल छ, वृद्ध छ, जड छ, बिचरा केही पनि जान्दैन, रोगी छ भने पनि जो पतिव्रता नारी हुन्छ त्यो पतिव्रता नारीले आफ्नो पतिलाई छोड्नु हुँदैन। हेर्नुहोस् त, पतिव्रता पहिले पहिले पतिव्रता नारीहरूको बडो ठुलो महिमा थियो। पतिव्रता के रहेछ भनेर मैले यसो चिन्तन गरेको, एउटा पति कहीँबाट थकित भएर आएका रहेछन् अनि यज्ञ कुण्डहरू है अखण्ड बलिरहेको कुण्ड थियो अनि एउटा 11 महिनाको बच्चा त्यहीँनिर रहेछ। पति एकदम थकित भएर आएका थिए अनि श्रीमतीको गोदमा यसो गरेर ढल्किए। बच्चा अगाडि सर्दै थियो, सर्दा सर्दै सर्दा सर्दै यज्ञ कुण्डमा पुग्यो। अब पतिव्रता नारीले यसो विचार गरिन्, अरे मेरो पतिलाई त अब बच्चा गइरहेको छ, यज्ञ कुण्डमा पर्यो, तर मेरो पतिको मैले अब यो फेरि पतिव्रता मेरो भङ्ग हुन्छ भनेर उनले त्यो बच्चातिर ध्यान दिइनन्। अनि नदिसके पछाडि अब एकदम धेरै अब पति लगभग 1-1.5 घन्टा जति सुतेर है त्यो यज्ञकुण्डमा त्यहीँनिर थियो, सबै दाउराहरू बले। जब पतिको यसो चेत आयो अनि त्यस पछाडि यसो गएर यज्ञकुण्डमा हेर्दा त्यो बालक त बडो सेफ थियो, सुरक्षित थियो। त्यो पतिव्रताको त्यस्तो धेरै शक्ति हुँदो रहेछ पहिले। अनि श्रीकृष्णले भन्नुहुन्छ, अरे यस्तो पतिव्रता स्त्रीले पतिलाई छोड्ने होइन। त्यति बेला अब यी गोपीहरूले भन्दछन्, अवगुण पतन अवमुखबो त्यो गुणधणी मुखी के मजी। अरे अवगुण जतिसुकै छ भने पनि त्यस्तोलाई छोड्नु हुँदैन भनेर भन्नुभयो नि कृष्ण। अब हामी भनौँ गुणवान जो अवगुण भएको पतिलाई त छोड्नु हुँदैन भने हजुर त सर्वगुण सम्पन्न हुनुहुन्छ, अनि हजुरलाई चाहिँ हामीले कसरी छोड्न सक्दछौँ भनिसके पछाडि त छक्क पर्दा। अनि त्यति भइसके पछाडि श्रीकृष्णजीले अब योग मायाको दिव्य ब्रह्माण्ड रचना गर्नुहुन्छ। योग मायानो देह धरिने श्री श्यामजी थैया तयार रे।
યોગ માયાનો દેહ ધરીને શ્યામજી થયા તૈયાર. તત્ક્ષીણ તિહા તેણે ઠામે મારે સાથે કીધો શિનગાર. તત્ક્ષીણ તિહા તેણે થામે મારે સાથે કીધો શિણગાર. યોગ માયાનો દેહ ધરીને શ્રી શ્યામજી થયા તૈયાર.
सागर साथ तणी रे सखी केडी पेरे वर्णवा। शोभा सागर साथ तणी रे सखी केडी पेरे वर्णवा। हो रे अबोझ थाई घणो नवलो एणो निर्वाण केम करे थाय। योग मायानो देह धरिने श्री श्यामजी थया तैयार। योग मायानो देह धरिने श्री श्यामजी थया तैयार।
यस्तो प्रकारले अब पुग्न सक्दैन। योग माया यानि श्रद्धा, प्रेम, विश्वास, समर्पण, यो किसिमको हाम्रो जब श्रृङ्गार हुन्छ, त्यो श्रृङ्गार भइसके पछाडि मात्रै हामी त्यो योग माया यानि त्यो पूर्ण ब्रह्म परमात्मासँग हामी जोडिन सक्दछौँ। यो अब यस्तो दिव्य श्रृङ्गार भइसके पछाडि अनि रास रसाउने कार्यहरू हुन्छ। राम त आँखा मिचाउने, राम त भुल भुलाउने, राम त अम्बानी चोर। अब रासमा बडो दिव्य व्याख्या भएको आएको हुन्छ। अनि त्यति बेला गोपीहरूले भन्दछन्, कृष्ण तपाईँले जुन ब्रजमा बंसी बजाएर हामीलाई है त्यो कालमायाको ब्रह्माण्डबाट हामीलाई योग मायाको ब्रह्माण्डमा ल्याउनु भयो नि, त्यो एकचोटि फेरि हजुरले बंसी बजाइदिनुहोस् त, अनि हामी त्यसरी नै आउँछौँ भनेर अलिकति अलिकति अहम जस्तो, अनि अथवा कृष्ण हामी जता छौँ त्यहीँनिर कृष्ण हुनुहुन्छ भनेर त्यो किसिमको अहम आइसके पछाडि श्री कृष्ण अब अन्तर्धान हुनुहुन्छ। तासां तत्सौभगमदं वीक्ष्यमानं च केशवः प्रसमाय प्रसादाय तत्रैवान्तर्धीयत। एकाएक अब कृष्ण अलग हुनुहुन्छ। अनि कृष्ण जब अन्तर्धान हुनुहुन्छ, गोपीहरू अत्यन्त विरह गर्दछन्, अत्यन्त व्याकुल हुन्छन्। कहिले गएर तुलसीलाई सोध्दछन्, भागवतमा बडो दिव्य विवेचन गर्नुभएको छ। अनि फेरि विचार गर्छन्, अरे यो तुलसी भनेको त कृष्णलाई अत्यन्त मनपर्ने, यो त कृष्णलाई मनपर्ने भन्ने बित्तिकै हाम्रो सौता जस्तो, यिनलाई के सोध्ने। अनि त्यस पछाडि अब अगाडि अलिकति बढिरहेको हुन्छन् एउटी देवी जो राधाजी हुनुहुन्छ, एकदम हुँ हुँ गर्दै रोइराख्नु भएको हुन्छ। त्यति बेला अब अरे राधा, अरे राधे, तपाईँलाई कृष्णले केही पनि भन्नु भएन, तपाईँसँग त हुनुपर्ने हो, एक दिन एकछिन पनि तपाईँबाट त टाढा नहुनुपर्ने हो। अनि त्यति बेला राधाजीले भन्नुहुन्छ, जब मै थिएँ तब प्रभु नै, जब म भन्ने भाव थियो तब प्रभु मबाट के हुनुभयो भन्दाखेरि टाढिनुभयो। किन भन्दाखेरि जब म कृष्णको साथमा हिँडिरहेको थिएँ, मैले के भने भन्दाखेरि हे कृष्ण, न पारयेयं चलितुं नयमां यत्र ते मनः एवमुक्त प्रियाम आह स्कन्द आरुह्यतामिति। है, त्यति बेला कृष्णले भन्नुभयो, मेरो यहाँनिर कन्धामा चढ न त तिमी हिँड्न सक्दैनौ। अनि त्यति बेला नै कृष्ण के हुनुभयो, त्यहाँबाट पनि अन्तर्धान हुनुभयो। सबैजना एकदम विरह गर्दछन्। प्यारे दर्शन दीजो आए, तुम बिना रह्यो न जाए, आकुल व्याकुल फिरो रैन दिन कलेजो खाए, प्यारे दर्शन दीजो आए। अनि विरहले व्याकुल भएर अब गोपीहरूले गोपी गीत गायन गर्नुहुन्छ। यति मिठो गीत छ, सम्पूर्ण वेदान्त उप सबैको सारको रूपमा आज गोपीहरूले आज गोपी गीत गायन गर्नुभयो।
जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्रये
इन्दिरा ससुदत्रये
दयित दृश्यता दीक्षुतावका
हितदृश्यता दीक्षुतावका त्वयि धृता सवस्त्वां
त्वयि धृता त्वं विचिन्वते।
विचिन्वते।
सरदुदासये साधु जातस
सरसिजोदर श्री मुषादृशा सुरतनाथ
श्री मृषादृशा सुरतनाथ हे
अशुक्लदासिका वरद निघ्नतो नेह किं वद। जय श्री कृष्ण।
तव कथामृतं तप्त जीवनं
कविभिरीडितं कल्मषापहं
श्रवणमङ्गलं
श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना।
जयति तेऽधिकं
जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि।
श्रयत
इन्दिरा शाश्वतत्र हि। बोले श्री वृंदावन बिहारी लाल की।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणक्षमुखादग्निर्जायत। ॐ।